जनप्रतिनिधि आएको झन्डै एक वर्षको अवधिमै विराटनगर वडा नम्बर 6 का वडावासीले विकासको अनुभूति गर्न पाएका छन्। वडाध्यक्ष विजय कामतले निर्वाचनका समयमा जनतासँग गरेको प्रतिबद्धता अनुरूप वडामा विकासको लहर ल्याएका हुन्। केही महिना अघिसम्म सामान्य वर्षामा समेत अत्याधिक जलमग्न हुने सो वडामा वर्षाको समयमा निकै हिलाम्य हुने गर्दथ्यो। तर यति बेला सो वडाको मुहार नै फेरिएको छ। वडाका विभिन्न स्थानमा कालोपत्रे सडक तथा पक्की नाला, ग्राभेल सडक तथा कच्ची नाला निर्माण भएपछि अहिले उक्त वडाका अधिकांश भागमा जलमग्न हुनबाट रोकिएको छ भने वर्षामा पानी जमेर बाढी आउने समस्याबाट समेत मुक्ति पाएपछि यति बेला स्थानीय हर्षित बनेका छन्।
खास गरेर भन्ने हो भने अरू वार्डको अनुपातमा तपाईँको वार्ड नम्बर 6 को विकास एकदम तीव्र गतिमा तपाईँको अगाडि बढिरहेको छ। मलाई त लाग्छ यो 4 वर्षमा, 4 वर्ष 3 वर्ष पछाडि त कुनै कामै भेट्दैन जस्तो लाग्छ उहाँ यो अध्यक्षज्यूको लागि। अहिले गली गली टोल टोल कहीँ केही बाटो नराम्रो त्यस्तो अप्ठ्यारो खालको हिँडडुल गर्नलाई एकदम सजिलो र एकदम सुलभ तरिकाको बनाइदिएको छ। आगामी दिनमा पनि तपाईँको यही गतिलाई ब्रेक नगरिकन यही गतिमा हिँडिरह्यो भने, चलिरह्यो भने यो एटोमेटिक के न के रूप लिन्छ र एउटा नमुना वार्डको रूपमा चिनाउँछ। नमुना काम पनि गरेकै हो। सरकारी स्कुलहरूले पनि अब बोर्डिङ सरहको पढाइ शिक्षाहरू दिइराखेको छ। बोर्डिङ लेभलकै टिचरहरूको पनि फुलफिल गरिराख्नु भएको छ आफ्नै क्षमता आफ्नै वार्डको ऊबाट। अनि त्यतिकै अगाडि बढ्ने भइगयो।
गत आर्थिक वर्षमा 2.5 करोड रुपैयाँ बजेट विनियोजन भएकोमा सो बजेटबाट वडाको रामपुर टोलमा 500 मिटर कालोपत्रे सडक र पक्की नाली, लालीगुराँस टोल तथा मङ्गलबाबा टोलमा 600 मिटर ग्राभेल सडक र कच्ची नाला, ब्रह्मपुरा टोलमा 600 मिटर ग्राभेल तथा कच्ची नाला, दिल्ली पब्लिक स्कुल जाने सडक समेत 600 मिटर ग्राभेल तथा कच्ची नाला निर्माण गरिएको वडाध्यक्ष विजय कामतले जानकारी दिए। त्यसैगरी आदर्श मार्गमा 600 मिटर ग्राभेल तथा कच्ची नाला, सीता टोलमा 500 मिटर ग्राभेल सडक र कच्ची नाला, जुनेली मार्गमा 300 मिटर कालोपत्रे सडक एवं कच्ची नाला, विजयपथ मार्गमा 500 मिटर ग्राभेल तथा कच्ची नाला, सगरमाथा टोलमा 200 मिटर ग्राभेल सडक तथा कच्ची नाला, बीपी टोलमा 200 मिटर पक्की नाला, ब्रह्मपुरा सीतापुर टोलमा 250 मिटर पक्की नाला, अनामनगरमा करिब 1 किलोमिटर ग्राभेल सडक तथा कच्ची नाला निर्माण भएको वडाध्यक्ष कामतले बताए। उनले सो वडाको केसलिया सडक नहरदेखि धुधुवा खोल्सासम्म 1 किलोमिटर सडक पक्की नालासहित कालोपत्रे, झरना चोकदेखि वडा समितिसम्म 500 मिटर कालोपत्रे सडक निर्माण सम्पन्न गरिएको जानकारी दिए। त्यसैगरी वडा समिति मर्मत सम्भार सरोचियामा 2 किलोमिटर ढल निर्माण कार्य जारी रहेको वडा समितिले जनाएको छ।
अहिलेसम्म पनि हाम्रो वार्डमा कोही पनि आएको थिएन पत्रकार साथीहरू, तपाईँ आउनुभएको छ। तपाईँलाई मैले यहाँका आम जनता र पब्लिकबाट वार्ड नम्बर 6 को अध्यक्षको नाताले तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। हाम्रो यो वार्डमा आउनुभएको छ, तपाईँलाई धेरै धेरै फेरि मैले चाहिँ पुनः धन्यवाद दिँदै र योभन्दा अगाडि हामीले एक वर्षसम्म विराटनगर महानगरपालिका वार्ड नम्बर 6 भन्दाखेरि हामीलाई सबभन्दा लाज लाग्थ्यो यो वार्ड नम्बर 6 हेर्दाखेरि। तर अहिले चाहिँ हामीले काम गर्नु पर्दाखेरि तपाईँ स्पष्टै हाम्रो वार्डमा आउनुभएको छ, तपाईँलाई मैले अपिल पनि गर्न चाहन्छु। र यो वार्ड नम्बर 6 का वार्ड अध्यक्ष विजय कामतले कस्तो के के काम गरेका छन्, मैले तपाईँलाई त्यो बाटोघाटोमा पनि अहिले चाहिँ तपाईँलाई म लान्छु। सर्वप्रथम त अहिले चाहिँ मैले योभन्दा अगाडि 50 वर्षदेखि काम नहुने कामहरू पहिले मैले अहिले चाहिँ यो चाहिँ एक वर्षभित्रमा मैले काम गरेको छु, मैले दावाको साथमा भन्दैछु र तपाईँलाई जानकारी पनि म गराउन चाहन्छु। यो फर्स्टै अहिलेसम्म यो नहर यता पारीको मैले पहिला कुरा राखौँ, त्यसपछि नहर यता वारीको पारीको दुइटै राख्छु। सर्वप्रथम मैले त अहिले त एडिबीको बजेटबाट तपाईँलाई नहरदेखि दुधुवासम्म हामीलाई पिचका काम भएको छ। झरना चोकदेखि तपाईँलाई यहाँ हाम्रो वाडा कार्यालयसम्म पिचको काम भएको छ। वाडा कार्यालयदेखि उता जस्तै वार्डका बजेटको कुरा गर्दाखेरि वार्डको बजेटबाट हामीलाई यहाँदेखि ममता आदर्श मार्गमा हामीले 700 मिटर ग्राभेलिङ र कच्ची नाला गरेको छौँ। त्यसपछि त्योभन्दा पश्चिम हामीले डिपिएस र ब्रह्मपुरा जाने बाटोमा पनि त्यहाँ 750 मिटर ग्राभेलिङ र नालाका काम भएको छन्। अरू चाहिँ टुक्रा टुक्रीमा भन्नुपर्दाखेरि लालीगुराँस टोल भयो, मङ्गलबाबा टोल भयो, त्यसपछि श्रीरामपुर टोल भयो, त्यसमा पनि 200 कसैमा 250 कुनैमा 300 मिटर कुनैमा 400 मिटर ग्राभेलिङ र नालाका काम भएको छ। जस्तै हाम्रो यो वाडादेखि पूर्वपट्टिको 250 मिटर जति नाला पक्की नालाको काम भएको छ। योभन्दा अगाडि अब यता पुरा रामपुरतिर पनि हामीलाई त्यो भित्र जस्तै विजयपथ मार्ग छ त्यहाँ पनि चाहिँ ग्राभेल र नालाको काम भएको छ। जस्तै अब बरमपुरामा पनि तपाईँलाई ग्राभेल र नालाको काम भएको छ। हामीले अब नगरपालिकाको कुरा गर्दाखेरि अमान नगर हामी 900 मिटर ग्राभेल र नालाको काम गरेको छौँ। त्यसपछि हामीलाई जुनेली मार्ग भयो, अनि हामीलाई सरोचिया मार्गमा केही कामहरू भएको छ। शिव मन्दिरको सिधा मार्गमा हामीले खाल्डा खुल्डीहरू पुर्ने काम गरेका छौँ। यता ममता मार्गमा हामीले काम गरेको छौँ। यो झरना चोकदेखि हामीले यो पश्चिमको त्यो भित्र बाटो एउटा छ, त्यो पनि हामीले चाहिँ ग्राइन्डिङका कामहरू गरेका छौँ।
विकास निर्माणका कामसँगै वडा समितिले लक्षित वर्गका कार्यक्रम, विभिन्न धार्मिक आस्थाका केन्द्रहरूको मर्मत सम्भार तथा निर्माण तथा महानगरमै वडा समितिले उदाहरणीय कार्य गरेको छ। उक्त वडाले वडाका 3 सामुदायिक विद्यालयमा अङ्ग्रेजी माध्यमबाट पठन पाठन सुरु गर्न लगाएको छ भने अङ्ग्रेजी माध्यमका शिक्षकलाई वडा समिति मार्फत नै भत्ता समेत वितरण गरेको छ। त्यति मात्र नभएर ती शिक्षकलाई वडा समिति मार्फत नै तलब वितरण गर्ने योजना समेत बनाएको छ। अझ वडा समितिले वडाभित्र रहेका विभिन्न बाल विकास केन्द्रका शिक्षिकाहरूलाई मासिक 2000 रुपैयाँ भत्ता समेत आफै वितरण गर्दै आएको वडा अध्यक्ष कामतले बताए।
र शिक्षामा भन्नुपर्दाखेरि हामीले शिक्षामा अहिले पनि अरू वार्डभन्दा हामीले चाहिँ यहाँ चाहिँ जस्तै जनचेतनाका कार्यक्रमहरू अनि यहाँका विद्यार्थीहरूको बुवा आमाहरूसँग भेटेर हाम्रो स्कुलमा यो तिनवटा स्कुल छ सरकारी स्कुलमा, त्यो स्कुलमा हामीलाई अङ्ग्रेजीको माध्यमबाट सुरु हुनुपर्छ, पढाउनुपर्छ बालबच्चालाई हामीले अपिल गरेर त्यो पनि अहिले चाहिँ हामीले तिनटै स्कुलमा श्री धरणीधर आधारभूत विद्यालयमा, जनचेतना आधारभूत प्राथमिक विद्यालयमा, जस्तै शिक्षा सदन निम्न माध्यमिक विद्यालयमा हामीले तिनवटै स्कुलमा हामीले एउटा चाहिँ इङ्ग्लिसको माध्यमबाट हामीले क्लासहरू सुरु गरिसकेका छौँ। र वार्डकै बजेटबाट तिनीहरूलाई पनि तलब खुवाउने हामीले भत्ता चाहिँ तलब खुवाउने भनेर एउटा निर्णय पनि हामीले चाहिँ वार्डकै उसको साथीहरू हाम्रो चाहिँ यो टिमबाट हामीले छलफल गरेर अगाडि बढिरहेका छौँ। र हामीले अहिले पनि जस्तै अब नगर परिषदका बजेटहरू पनि थिए, नगर परिषदको बजेटबाट पनि हामीले अहिले काम गर्दैछौँ। र अब आउने यो वर्षमा हामीले पनि यस्तै अब धेरै राम्रा राम्रा चाहिँ यो करोड हामीले 4 करोडको जम्मा चाहिँ हामीले बजेट ल्याएका छौँ। सबभन्दा वार्डको बजेट हामीलाई 2 करोड रुपियाँ दिएको छ नगरपालिकाले, त्यसपछि नगर स्तरीय बजेट 1 करोड रुपियाँ दिएको छ। र हाम्रो चाहिँ केन्द्रको बजेट जुन हाम्रो चाहिँ यहाँ चाहिँ सांसद, केन्द्रीय सांसद हुनुहुन्छ लालबाबु पण्डितको तर्फबाट हामीलाई चाहिँ वार्डमा उहाँले पनि आश्वासन दिनुभएको छ, आउँदै हुन्छ 50 60देखि 70-80 लाखसम्म हामीले चाहिँ एउटा चाहिँ केन्द्रको बजेट सबै वार्डलाई मिलाएर दिनुपर्छ। र हाम्रो चाहिँ विधायक अर्को यहाँको हुनुहुन्छ केदार कार्की, उहाँले पनि हामीले 55 लाखको बजेट चाहिँ यो वार्डमा चाहिँ ल्याएर दिनुभएको छ। त्यो पनि हामी केही दिनपछि यो महिनापछि हामीले चाहिँ काम फटाफट सुरु गर्ने पनि छौँ। र जुन हाम्रो चाहिँ केन्द्रको बजेटबाट जो नहर बनाउने कार्यक्रम पनि हाम्रो चाहिँ अहिले माननीय मन्त्री लालबाबु पण्डितजी हुनुहुन्छ, उहाँले पनि अहिले चाहिँ सर्वे गरेर नहर पनि बनाउने, पिच गर्ने, त्यहाँ चाहिँ धेरै कुराहरू सुविधाहरू बनाउने उहाँले पनि एउटा चाहिँ निर्णायक चिज ल्याउनु भएको छ। हामी खुसी नै छौँ। र मैले पनि अब भन्न चाहन्छु, फर्स्ट वर्षमा हामीले तपाईँले पनि हेर्न सक्नुहुन्छ हामीले कति काम गरेको छ यो वार्डमा। र एकैचोटि हामी पनि अब सबै काम नगर्न सके पनि हामीले 60% दावा गर्दैछौँ, 60% हामीले काम गरेको छ। र यो वर्षमा फेरि त्यो पनि अब 60% म कति गर्न फेरि सकिन्छ, थप्न सकिन्छ, 70-80% हामीले लगभग 3 वर्षदेखि 4 वर्षको अभियान चाहिँ राखेको छौँ। यो विकास निर्माणको लगायतमा हामीले सबै ठाउँमा नाला, पिच, ग्राभलिङ गर्नेछौँ भनेर मैले त्यो पनि हजुरलाई जानकारी गर्न चाहन्छु। र म फेरि लास्टमा तपाईँलाई धन्यवाद दिन चाहन्छु। यस्तै हाम्रो वाडामा मैले विजय कामतले यो वाडा अध्यक्षले यो जनताको प्रतिनिधि, कमसेकम मेरो जनताले पनि बुझ्नुपर्छ यहाँको वाडा अध्यक्षले के के काम गर्छ। र जनताबाट पनि मैले त एकदम खुला आम साथमा यहाँका समस्याहरू के के छ त्यो तपाईँ मलाई भन्नुहोस्, हामीले समस्यामा जतिखेर पनि 24 घन्टा मैले समाधान गर्नुपर्ने छ। र हाम्रो यो जुन कर्मचारीहरू पनि यहाँ छन्, हामीले आफ्नो ठाउँमा रेगुलर 10 बजे नै 10 बजे नै जनता काम गर्नुपर्छ। त्यो पनि हामी सबै कुराहरू मिलाइरहेको छौँ। र जनताको पनि हामीले गुनासो धेरै यहाँका अब केस मुद्दाहरू पनि हाम्रो चाहिँ धेरैहरू पनि आइरहेको छ, त्यो पनि हेर्ने काम गर्नेछौँ। हामीले बिहा दर्ता, जन्म दर्ता, अब कसको घरमा कोटालाई कसलाई टेन्सन भएको छ, के भएको छ, अनि पुलिसहरूमा राख्नु न 24वटा कुरा अधिकार दिएको छ। त्यसमा हामीले धेरै कुराहरू चाहिँ वार्ड नम्बर 6 मा आफै यहाँका जनताको साथमा मिलेर हामीले सबैको साथ सहयोगमा काम गरिरहेको छौँ र अगाडि बढिरहेको छौँ। र मैले लास्टमा वार्ड नम्बर 6 का जनतालाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। यो चाहिँ हाम्रो जुन साथी अनुभव छ यो च्यानल तपाईँले सबैजना हेर्नुहोस् र के त्यसमा कमेन्ट आउँछ त्यो हामीलाई पनि जानकारी पाउँ।
वडा अध्यक्ष कामतले आफूहरूलाई प्राप्त अधिकार मध्येबाट सेवाग्राहीलाई छिटो छरितो ढङ्गले सेवा दिने गरेको भए पनि वडा समिति आफैले विनियोजित बजेट खर्च गर्न नसकिएकाले विभिन्न समस्या सिर्जना भएको बताए।
त्यसमा अहिले पनि हामीलाई काम गर्न दिने के समस्या, किनभने अब के कुरा हुन्छ जे कुरा पनि अहिले दुनियाँमा हेर्नुहोस् इन्टरनेसनल मान्छे पैसा बिना त केही त सम्भवै हुँदैन नि होइन। तर केन्द्रमा त अब दिएको छ सबै सम्पूर्ण कुरा चाहिँ लाउनुहोस्, तर चाहिँ यहाँमा चाहिँ अब हामीले सिम्पल कुरा गर्नको लागि जस्तै टेलिफोन यो यसको हामीले बिजुली बत्तीका कुरा गरौँ, 2 महिनादेखि हामीले अल्पत्र पारिरहेछ। अब नगरपालिकाले आफू पनि काम गर्न चाहिरहेको छैन। अब टेन्डरमा लाउँछु, त्यो टेन्डर अब टेन्डरमा अब 1.5 महिनापछि मात्रै आउने भयो। अनि यहाँको जनताले त अहिले त साँप किरा अहिले यो बर्सातको महिनामा कस्तो ऊ भइरहेछ। र हामीलाई भनेको थियो पहिला चाहिँ नगर परिषदबाट पास गरेको थियो 5 लाख बजेट नगरपालिकाको वार्डमै तपाईँहरूलाई दिन्छु र तपाईँहरू आफै लगाउनुहोस् भनेको थियो, तर त्यो अधिकार हामीले चाहिँ पाएको छैन। त्यसमा योप्रति मैले खेद पनि प्रकट गर्छु।
चालु आर्थिक वर्षमा भौतिक पूर्वाधार निर्माण अन्तर्गत वडाका लागि विनियोजित 4 करोड रुपैयाँ बजेटबाट वडाका ममता मार्ग, विजयपथ, रामपुर, सीतापुर, महाकाल मार्ग, डिपिएस मार्ग, शिव मन्दिर मार्ग, ममता मार्ग, जुनेली मार्ग, लेखनाथ मार्ग, शनि मार्ग, सरोचिया मार्ग, झुम्की मार्ग, हनुमाननगर मार्ग, जनप्रिय टोल, ब्रह्मपुरा मार्ग, आदर्श टोल, कालोपत्रे सडक, ग्राभेल, पक्की र कच्ची नाला निर्माण लगायतका निर्माण कार्यहरू हुने वडा समितिले जनाएको छ। वडा समितिले हालसम्म 12 लाख रुपैयाँ कर सङ्कलन गरिसकेको छ। प्रदेश नम्बर 1 कै पहिलो अनलाइन टेलिभिजन नेपाल टाइम्सका लागि किशोर विश्वकर्मा, विराटनगर।